नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न नहुने बताउनु भएको छ। आइतबार पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उहाँले सभापति देउवालाई प्रधानमन्त्री नबन्न र त्याग गर्न आग्रह गर्नुभएको छ। कांग्रेस र एमालेबीच एमाले अध्यक्ष केपी शर्मा ओलीपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी भइसकेको छ। प्रतिनिधि सभामा कांग्रेसबाट 101 अग्रज नेता रहेको भन्दै उनीहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउनु पर्ने शर्माको भनाइरहेको छ। उहाँहरूमध्ये कसैलाई पनि प्रधानमन्त्री बनाइयो भने एक सभापतिको त्याग देखिन्छ, दुई उहाँको समकालीन कोही नेतालाई न्याय र कदर हुन्छ, तीन तब 2084 पछि हामी नयाँ अनुहारमा पुग्नेछौँ, शर्माले भन्नुभएको छ। शर्माले डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये एकलाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउवालाई सुझाव पनि दिनुभएको छ। देउवासँग आग्रह गर्दै उहाँले भन्नुभयो, एमाले अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारलाई र उहाँको नेतृत्वलाई सफल बनाउन कांग्रेसले सम्पूर्ण ध्यान लगाउनुपर्छ र एकताबद्ध रूपले साथ दिनुपर्छ। तर त्यसपछि सभापति देउवा प्रधानमन्त्री बन्नुहुन्न।